सुदन गुरुङलाई फसाउनका लागि भ्रामक समाचार लेख्न 10 लाख अफर गरिएको किशोर श्रेष्ठको दावी।
विदेशीको सुपारी लिएर आफ्नै देश ढाल्न खोज्ने गद्दारी हो, दलाली हो।
सुदन क्लिन चिट पाएर गृह मन्त्रालयमा फर्किने भएपछि उड्यो सातो, आफै खोलिदिए वास्तविकता।
Say about Gurung, right?
किशोर श्रेष्ठले चाहिँ 10 लाख रुपियाँ पैसा र एक बोतल चाहिँ एउटा चाहिँ ग्रिन लेबलमा चाहिँ
गलत नियतले यो फसाउन खोजेको छौ नि तिमीहरूले।
हातमा एउटा अनलाइन र पत्रिका छ भन्दैमा जे पनि गर्न छुट पाउने।
सुदन गुरुङलाई फसाउनका लागि भ्रामक समाचार लेख्न 10 लाख अफर गरिएको किशोर श्रेष्ठको दावी। सुदन क्लिन चिट पाएर गृह मन्त्रालयमा फर्किने भएपछि उड्यो सातो, आफै खोलिदिए वास्तविकता। एक्सन स्टार सुदनलाई फसाउन खोज्ने गिरोह को हो? दर्शकवृन्द, पूर्व गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै भ्रामक समाचार प्रकाशित गराउन पत्रकारलाई रकम र महँगो मदिरा अफर गरिएको दावी सार्वजनिक भएपछि राजनीतिक तथा संचार क्षेत्रमा नयाँ तरंग पैदा भएको छ। सुदन विरुद्ध लागेका आरोपहरू पनि निराधार देखिएका छन्। त्यसमाथि किशोरको यो खुलासापछि सिंगो सामाजिक सञ्जाल तातेको छ। जनआस्थाका सम्पादक किशोर श्रेष्ठसँग सम्बन्धित भनिएको एक भिडियो सार्वजनिक भएपछि यो विषयले थप चर्चा पाएको हो। भिडियोमा सुदन गुरुङ चीनका लागि खतरा रहेको भन्दै उनलाई बदनाम गराउन नकारात्मक समाचार लेख्न दबाब दिएको दावी गरिएको छ। साथै त्यसबापत ठूलो रकम र महँगो मदिरा पनि उपलब्ध गराइने पनि बताइएको छ। सार्वजनिक भिडियोमा सम्पादक श्रेष्ठसँग चिनिया नम्बरबाट संवाद भएको दावी गरिएको छ। श्रेष्ठले आफूलाई यिङ नामले चिनिएका व्यक्तिले बेजिङबाट फोन गरेको र सुदन गुरुङ विरुद्ध समाचार लेख्न आग्रह गरेको बताएका छन्। उनले त्यसका लागि 10 लाख रुपियाँ नगद दिने प्रस्ताव आएको पनि दावी गरेका छन्। श्रेष्ठका अनुसार आफूले जनआस्थाको तर्फबाट कुनै रकम नमागेको तर सम्बन्धित समूह आफै सम्पर्कमा आएको उनको दावी छ। उनले ती व्यक्तिहरूले आफैले मदिरा र रकम ल्याएर ढोकामा छाडेको पनि दावी गरेका छन्। यो घटनापछि सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा विदेशी प्रभाव, सञ्चार माध्यममाथिको दबाव र राजनीतिक चरित्र हत्या सम्बन्धी बहस चर्किएको छ। घटनाको सत्यता र यसको पछाडिको उद्देश्यबारे विभिन्न कोणबाट प्रश्न उठ्न थालेका छन्। यसैबीच नेपाल स्थित चिनिया दूतावासले घटनाबारे औपचारिक प्रक्रिया सार्वजनिक गर्दै आफूहरू यस्ता आरोपबाट गहिरो स्तब्ध भएको जनाएको छ। दूतावासले सामाजिक सञ्जालमा फैलाइएका हल्लाहरूलाई पूर्ण रूपमा अस्वीकार गर्दै चीन विरुद्ध नियोजित रूपमा गलत प्रचार गरिएको दावी गरेको छ। दूतावासले चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति अवलम्बन गर्दै आएको उल्लेख गरेका छन्। साथै नेपाल सरकारलाई घटनाबारे गम्भीर, निष्पक्ष र विस्तृत अनुसन्धान गर्न आग्रह गर्दै दोषीमाथि कानून अनुसार कारवाही गर्नुपर्ने बताएका छन्। चिनिया दूतावासले नेपालसँगको पारस्परिक मित्रता, राजनीतिक स्थिरता र विकास सहकार्यलाई निरन्तर मजबुत बनाउने प्रतिबद्धता पनि दोहोऱ्याएको छ। घटनाको सत्यता पुष्टि हुन बाँकी रहे पनि सार्वजनिक भिडियो र त्यसपछि आएको कूटनीतिक प्रक्रियाले यो विषय अहिले राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ।
पत्रकारिताको लाइसेन्स बोकेर देश लुट्ने र मान्छे मार्ने डनहरू अब यिनीहरूको पापको भाँडो चाहिँ भरिसक्यो। के सोचेका छन् तिनीहरूले? हातमा एउटा अनलाइन र पत्रिका छ भन्दैमा जे पनि गर्न छुट पाउने। आज सामाजिक सञ्जालभरि यो जनआस्थाको नाइके किशोर श्रेष्ठका जुन जुन कर्तुत र प्रमाणहरू छताछुल्ल भइरहेका छन्, त्यो देख्दा जोसुकै स्वाभिमानी नेपालीको पनि रगत उम्लिएर आउँछ। विदेशीको पैसा खाएर नेपालका गृहमन्त्री सुदन गुरुङलाई पदबाट हटाउन मचाइएको यो प्रपोगान्डा कुनै पत्रकारिता होइन। यो सरासर विदेशीको सुपारी लिएर आफ्नै देश ढाल्न खोज्ने गद्दारी हो, दलाली हो। यस्ता दलालहरूले नेपालमा कतिवटा सरकार ढाले, कतिजना देशभक्त र राम्रो काम गर्ने खोज्ने नेताहरूलाई चाहिँ ब्ल्याकमेल गरे, पदमुक्त गराए, त्यसको हिसाब किताब अब जनताले माग्नुपर्छ। यिनीहरूको धन्दा नै मिडियाको डर देखाउने, करोडौंको बार्गेनिङ गर्ने, पैसा नदिए चरित्र हत्या गर्ने र देशमा अस्थिरता मचाउने मात्र हो। राजनीतिक त एकातिर छोडौँ, यो गिरोहको कर्तुत र पापको सीमा यहाँसम्म पुग्यो कि देशको कला क्षेत्रमा केही गर्छु भन्ने निर्दोष मान्छेहरूका नक्कली, नाङ्गा र विवश तस्बिरहरू छापेर यिनीहरूले तिनीहरूको इज्जत त सडकमा फालिदिए। यो किशोर श्रेष्ठ भन्ने व्यक्तिले चाहिँ व्यक्तिगत जीवनमा चाहिँ मान्छेको व्यक्तिगत जीवनमाथि यति ठुलो खेलवाड गर्यो कि मान्छेले समाजमा नै मुख देखाउन नसकेर चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था चाहिँ त्यो व्यक्तिले सिर्जना गरेको थियो क्या। त्यो त हामीलाई सबैलाई थाहा छ नि त। यो पत्रकारिता हो कि मान्छे मार्ने सुपारी ग्याङ हो? यस्ता हत्या र ब्ल्याकमेलीहरू आजसम्म कसरी खुल्ला मञ्चमा चाहिँ छाती फुलाएर हिँड्न सकेका हुन् साथीहरू? कुन शक्तिको आडमा यिनीहरू कानुनभन्दा माथि छन्? म यो सिंहदरबारमा बस्ने लाछी सरकारलाई सिधै सोध्न चाहन्छु क्या। अहिले सामाजिक सञ्जालमा प्रमाणहरू छरपष्ट छन्। च्याट र म्यासेजका प्रमाणहरूले यिनीहरूको अनुहार उदाङ्गो पारिसकेको छ। यति हुँदा हुँदै पनि यदि यो राज्यले यो जनआस्था र यसका सञ्चालक किशोर श्रेष्ठलाई पक्रेर चाहिँ जेल हाल्न सक्दैन भने यो बुझे हुन्छ, यो देश कुनै कानुनी राज्य होइन, यो त निकम्बा कायर दलालहरूले चलाएको नाम मात्रको राज्य हो भन्ने कुरा चाहिँ जनताले भन्न बेर लाउँदैनन्। हाम्रो देशको कानुन चाहिँ के सोझा साझा निमुखा जनतालाई मात्र लाग्ने हो? मिडियाको ओत लागेर अपराध गर्ने ती डनहरूलाई चाहिँ छुने हिम्मत यो सरकारसँग छ कि छैन? यदि राज्यसँग हिम्मत छैन भने कुर्सी छाडे हुन्छ, हैन, कुर्सी छाडेर हिँड्ने हुन्छ। अब जनता मुख दर्शक बनेर चाहिँ बस्नेवाला छैनन्। एउटा पित पत्रकारिताको आडमा सिङ्गो देश र निर्दोष नागरिकको जिन्दगी बर्बाद पार्न यस्ता अपराधीहरूले चाहिँ हदैसम्मको कारबाही राज्यले गर्नुपर्छ। यदि राज्यले गर्दैन भने भोलि जनता आफै सडकमा उत्रिएर यिनीहरूको सातो थुत्नेछन्। दलाल र ब्ल्याकमेलरहरू चाहिँ होसियार हुनुपर्ने अवस्था आएको छ। पत्रकारको लाइसेन्सको भरमा कतिसम्म गरेको रहेछ त यो किशोर श्रेष्ठ भन्ने व्यक्तिले? त्यो त आज यसको यो च्याट गरिएको त्यो अडियो भिडियो हेर्दाखेरि सबै नेपाली जनताले बुझे होला नि त। यदि नेपाली जनतासँग यो दिमाग छ भने, अब छैन भने छैन छैन हैन, तर सत्य भनेको यिनै हो। यो पत्रकारिता गर्ने यो व्यक्तिलाई कारबाही गर्नुपर्छ हैन, कारबाही जसरी पनि गर्नुपर्छ। यो अहिलेको राज्य सत्ताले, यो नयाँ सरकारले यस्ता पित पत्रकारी, झुट पत्रकारी हैन, पत्रकार त के भन्नु, पुत्रुकारी नै भने पनि यिनलाई केही फरक पर्दैन। यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर माग हामी सबै जनताले गर्नु पर्यो। धन्यवाद। जय नेपाल, जय देश।
सुदन गुरुङ हाम्रो लागि ठिक छैनन्, यसलाई गृहमन्त्रीमा फर्काउन दिनु हुँदैन, गृहमन्त्रीबाट आउट गरेर जेल हाल भन्दै आफ्नै देशका पत्रकारहरू बिके विदेशी दलालहरूसँग। यो
हाम्रा लागि ठिक छैनन्। चीनको नम्बरबाट आएको एउटा यस्तो कल र त्यसपछि जनआस्थाको कार्यालयमा छाडिएको 50,000 नगद सहितको रहस्यमय गिफ्टले अहिले तरंग पैदा गरेको छ।
आफ्नै देशको पत्रकार गद्दार भएछ कसरी
चीनको नम्बरबाट सुदन गुरुङ खतरनाक मान्छे भन्दै कल आएको खुलेको छ।
गद्दारहरू।
जेठ 8 गते शुक्रबार बिहानबाट किशोर श्रेष्ठलाई सौरभ यादवको नाममा दर्ता रहेको चिनिया नम्बरबाट आएको फोनमा आफूलाई मिस्टर इङ बताउने र बेजिङबाट बोलेको दावी गर्ने व्यक्तिले सांसद सुदन गुरुङ विरुद्ध नकारात्मक माहौल बनाउन नेपालका मिडिया परिचालन गर्ने प्रस्ताव गर्दै उनले सुदन गुरुङ हाम्रा लागि ठिक छैनन् भनेको खुलासा भएको छ।
But this guy, Sudan Gurung, he's not good for us.
पार्ट 2मा छ, पार्ट 2 हेर्न भने नबिर्सनुहोस् है।
अत्यन्तै ब्रेकिङ न्युज हुन त तपाईँले देखि पनि सक्नुभयो होला। जनआस्थाका सम्पादक किशोर श्रेष्ठले एकजना युवती खडा गरेर त्यो युवतीलाई 50,000 र एक बोतल रक्सी के चाहिँ नि दिएर यसरी चाहिँ नि सुदन गुरुङलाई पुनः फसाउन लागेको भन्ने अपुष्ट समाचार बाहिरिएसँगै यतिखेर नेपाली मिडियाहरू त्यसको पछाडि लागिरहेका छन् र किशोर श्रेष्ठले अर्का किशोर श्रेष्ठकोमा गएर अन्तर्वार्ता पनि दिएको भन्ने कुरा पनि बाहिरिएको छ। है, सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किए भने, सुदन गुरुङले क्लिन चिट पाएर गृहमन्त्रीमा पुनः फर्किए भने अब सबैभन्दा पहिलो विकेट चाहिँ यही किशोर श्रेष्ठको जानेवाला छ। मलाई चाहिँ त्यही लाग्छ। कुनै मान्छेको हात धोएर पछि लाग्नु पनि एउटा सीमा हुन्छ नि। हुँदा हुँदा रक्सी पैसा दिएर एउटा केटी मान्छे नै खडा गरेर यतिसम्म पनि गर्न सक्दा रहेछन् नेपालका पत्रकारहरू। अब यो किशोर श्रेष्ठको विषयमा नेपालमा मात्रै होइन, भारतका पूर्व रका एजेन्ट भन्ने चिनिने त्यो अलिकति हुन त त्यसो कुरो त के पत्याउनु, त्यो मान्छे आफैमा त्यो लफडा मान्छे हो, लकी बिष्ट भन्ने। र पनि त्यहाँसम्म कुरा पुगेको छ भने दालमे कुच काला हे भन्ने त बुझ्नु पर्यो नि त। त्यो लकी बिष्टले समेत केही न केही कुरा चाहिँ नि भनिरहेको छ भने त्यसले केही न केही बुझेर थाहा पाएर भनौँ होला, त्यो मान्छे आफूमा गलत होला। तर भनौँ रासोपाकी नेत्री सांसद ज्वाला सङ्ग्रौलाले पनि हिजो एउटा अडियो भिडियो सेयर गर्नु भएको च्याट लिस्टहरू उहाँको प्रोफाइलमा गएर पनि चेक गर्न सक्नुहुन्छ। तर यो मान्छे राजाको विरुद्धमा चाहिँ नि माओवादीसँग लागेर राजाको विरुद्धमा चाहिँ राजा हटाउन राजा उसमा चाहिँ लागेको भन्ने आरोपहरू पनि यतिखेर सामाजिक सञ्जालमा आइरहेका छन् होइन। अनि अहिलेको सरकारको विरुद्धमा त हात धोएर पछि परेको छ यो मान्छे। यदि सुदन गुरुङ निर्दोष साबित भएर बाहिर निस्क्यो भने सबैभन्दा पहिलो फोहोरमा पस्ने मान्छे यही मान्छे हुन्छ। पहिलो विकेट सुदन गुरुङले किशोर श्रेष्ठको झार्छ र झार्नु पनि पर्छ, किनभने अरूलाई अनार्गल आरोप लगाउने अनि जे पायो त्यही चाहिँ नि रिपोर्टहरू तयार पारिदिएपछि नेपालको त्यो अस्ति जगदीश खरेलकै समाचार हेर्नु न, भाग्यो भनेर लेखेको, पछि जगदीश खरेल आएर त्यसरी खरो रूपमा नउत्रेको भए, प्रेस काउन्सिलतिर गएर र उता साइबर ब्युरोतिर गएर खरो रूपमा त्यसरी नउत्रेको भए, ब्याकफायर नगरेको भए त सकिसक्या हो नि त, के अरे जगदीश खरेललाई पनि पेलिसक्या हो नि त जगदीश खरेललाई पनि। यो देशको मिडिया, यो देशको ठुला भनिएका केही मिडिया हाउसहरू यस्तो दलाल छन् कि तपाईँले कुरा गरेर साध्यै छैन। कान्तिपुर सुध्रेला भन्नुभएको, कान्तिपुर कैलाश सिरोहियाको छोरा सम्भव सिरोहियाले राजीनामा दिएपछि कान्तिपुर सुध्रो होला, अलिकति पोजिटिभ भयो होला भन्ने ठान्नु भएको।
स्मार्ट टेलिकम बेच्ने एक नम्बरको काण्डे ज्योति प्रकाश पाण्डे भने नि के अरे उसले यो टिमले हो, त्यो ज्योति प्रकाश पाण्डे जुन चाहिँ नि 30 अर्बको घोटला गरेर राज्यको सम्पत्ति 4 अर्बमा बेच्ने ज्योति प्रकाश पाण्डे भन्ने मान्छेलाई चोख्याउन कान्तिपुर लागि परे। स्वामित्व बेचेका के भन्थ्यो त्यो उसले, के अरे त्यो छ नि ओठ बाङ्गो बाङ्गो भएको एउटा त्यो समाचार पढ्ने के अरे समा थापा, आफ्नै स्वामित्व बेचेकालाई पनि ब्याङ्कको स्वामित्वलाई हस्तान्तरण गर्दा पनि राज्य विरुद्धको द्रोह लाएर पक्राउ गर्ने। कान्तिपुरको समाचार है। रवि दाईलाई कुनै बेला यिनीहरूले यस्तो खेदो गरेका थिए, उनी एक्लै लडेका। रवि दाईलाई मान्नुपर्छ हो। अलि यत्रो दुई तिहाईको सरकारलाई चाहिँ नि यो बाह्र भाइले चाहिँ नि हलाउन खोजिरह, तर सक्दैनौ तिमीहरूले। जनता अब जागरुक भइसके। विरुद्धमा को को आएका छन्? सडक आन्दोलन गर्छौँ सबै मिलेर प्रचण्ड। माटे पार्टी त सुरुदेखि नै ढुङ्गा खाउँ कि माटो खाउँ कि बालेनको मासु खाउँ भनेर लाग्यो। एमाले त वर्ग दुश्मन भइहाल्यो। अब काङ्ग्रेस भनेको रवि दाईलाई उ बेलादेखि सक्न लागि पर्या हो। अनि अलिकति सेन्ट्रलमा बसेर अलि हो कि हो कि जस्तो गरेर ठिकै बस्ने ज्ञानेन्द्र शाही एकजना छन्, नत्र रासोपालाई सकाउन, सरकार सकाउन, सरकारलाई काम गर्न नदिन, सुकुम्बासी उचालेर, गरिबहरू उचालेर, हुँदै नभएका भ्रमहरू फिजाएर यो सरकारलाई सक्नका लागि सबैजना लागि परेको देखिन्छ। तर तपाईँ हामी सबैजना चाहिँ कुरा बुझेर मात्रै आन्दोलनमा जाँदा पनि यदि हो भने मात्रै, सत्य तथ्य हो भने मात्रै आन्दोलनमा जाउँ। कुरा नबुझिकन होरीको भरमा, प्रचण्डले उचालेको भरमा, अरू कसैले हाबी जाबी इधर उधरले उचाल धुराल पारेको भरमा आन्दोलनमा गएर टाउको नफुटाउँ, भाटा नखाउँ। अझ भन्नुहुन्छ भन्दाखेरि सरकारले गर्दै गरेको कामहरूमा भाँजो नहालौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नुभएको म अर्को एउटा कुरा जोड्छु, आजको म यो भिडियोमा अन्तिम टपिक बनाउँछु। अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्नुभएको छ कि केपी शर्मा ओलीको नेतृत्वमा देश रहिरहन्जेल त्यो बेलासम्म, जब रासोपाको सरकार आउनुभन्दा अगाडि जुन जेनजीको सरकारभन्दा अगाडिको अवस्थासम्म जग्गा जमिनको बिक्री ठप्प भयो, तरलता ल्यासेस भयो, ब्याङ्कमा निक्षेप थुप्रियो है, अलिक कमर्स पढ्नेहरूले बुझ्नुहुन्छ। जग्गा जमिन बिक्री वितरण भएन, ब्याङ्कमा निक्षेप थुप्रियो, ब्याजदर घट्यो, ऋण लिने मान्छे छैन अर्को, लोन खाने मान्छे छैन अर्को, निक्षेप थुप्रिएपछि त्यो समस्या हुन्छ। त्योभन्दा पछाडि देश रेमिटेन्सले मात्रै धानिरहेको छ, पोजिटिभ इन्डेक्स केहीमा पनि छैन। अनि कृषिजन्य वस्तुहरू चाहिँ देशकै प्रयोग गरौँ न भनेर नाकामा टाइट गर्दा त्यहीँ रिट हालिदिन्छ। देशको वस्तुहरू उत्पादनमा अलिकति गुणस्तर बढाउनु त भनेर, देशका व्यापारीलाई उकासौँ न त भनेर नाका टाइट गर्दा त्यहीँ रिट हालिदिन्छ। आर्थिक अवस्था सुधार गर्नका लागि तपाईसँग व्यक्ति र देश पनि उस्तै हो के। मानव व्यक्तिसँग गोजीमा सुक्को छैन, घरबार चलाउनु परेको छ भने केही समयका लागि सर्टेन लोनहरू लिन सकिन्छ र त्यो सर्टेन लोनबाट घर परिवार चलाउने, त्यसलाई उत्पादकत्वतिर लगाउने र त्यहाँबाट आम्दानी भए पछाडि त्यो लोन पनि चुक्ता गर्दै जाने, आफ्नो जीवन पनि सुधार्दै जाने। अस्ति एउटा तथ्यले के भनेको छ, तपाईँहरू सर्च गरेर पनि हेर्नुहोला, अहिले त एआई छ, हरेक थरी छ। विश्वमा दुईवटा जम्मा देश मात्रै रहेछ, त्यो पनि नामै नसुनेको, त्यसलाई पनि स्विजरल्यान्डले फन्डिङ गर्दो रहेछ। लोन बिना, ऋण बिना चल्ने दुईवटा देश रहेछ। सबैभन्दा धेरै ऋणहरू लिने त के अरे युएसए, फ्रान्स, चाइना, जापान यिनीहरू छ त। उत्पादकत्व बढाउनलाई ऋण खानु पर्छ, तर ऋण खाएर भ्रष्टाचार गर्न, कुम्ल्याउन, गोजीमा हाल्न भएन के। त्यसलाई राज्य निर्माणमा, उत्पादकत्वमा लगानी गर्नुपर्छ। यसरी बुझ्नुहोला। र यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै समक्ष पुर्याउन एक सेयर जरुर गर्नुहोला र माथि फलो बटन छ, फलो गर्न नबिर्सिनुहोला। जय देश।
जसको काम चाहिँ आस्था भन्दा बढी भ्रमको व्यापार छ नि, त्यसकै पत्रिकाको नाम चाहिँ जनआस्था रे क्या। नास्ता खानको लागि आस्थाको व्यापार गरेर कमिसन लिएर घुस खाएर समाचार छाप्ने होइन, यो जनआस्थाको किशोर श्रेष्ठमा कसम घाममा हानेर लडाइदिउँ जस्तो लाग्छ मा कसम। पत्रकारको नाममा पत्रकार हो क्या मा कसम, कलङ्क हो। यसलाई त यसकै पत्रिकामा पोको पारेर डस्टबिनमा फाल्न पर्ने भए नि।
तत्कालीन गृहमन्त्री सुदन गुरुङ प्रकरणमा घुस खाएको भन्दै जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई छानबिन गर्न चिनिया दूतावासको अनुरोध। यस्ता कुपत्रकारितालाई छानबिन होइन, यिनलाई त सिधै जेल लगेर जाक्नुपर्छ कि कसो त साथीहरू, कमेन्ट गर्नुहोस् त।
केही समय अघि जनआस्थाले एउटा विस्फोटक अनुसन्धानात्मक समाचार प्रकाशित गर्यो। त्यो समाचारमा थियो नेपालका तत्कालीन गृहमन्त्री सुदन गुरुङका अस्वाभाविक सम्पत्तिको विवरण। त्यसपछि सुदन गुरुङले एक महिना पनि नपुग्दै राजीनामा दिएका थिए। जनआस्थाको त्यो खबर सार्वजनिक हुनासाथ नेपालको राजनीतिक वातावरण तातियो। सुदन गुरुङका समर्थक र कार्यकर्ताहरू सामाजिक सञ्जालमा किशोर श्रेष्ठ विरुद्ध एकजुट भए। उनीहरूले श्रेष्ठलाई गाली गर्न थाले। एक दिन तर हिजो भर्खर जनआस्थाको कार्यालयको गेटमा एउटी युवती आई। उनले कालो चस्मा लगाएकी थिइन्, मुखमा मास्क थियो र काँधमा झोला थियो। उनले चुपचाप गेटमा एउटा रक्सीको बोतल र केही रुपियाँ छाडी चुपचाप फर्केर गई। सीसीटीभी क्यामेराले सबै कुरा रेकर्ड गर्यो। त्यही दिन सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो। त्यो भिडियो शैलेश शाह नाम गरेको मेकानिकल इन्जिनियरको फेसबुक आइडीबाट आएको थियो। भिडियोमा थियो किशोर श्रेष्ठ र एकजना अज्ञात व्यक्ति बीचको अङ्ग्रेजी भाषामा भएको फोन कुराकानी सिग्नल एप मार्फत। त्यो अज्ञात व्यक्तिले आफूलाई चिनिया नागरिक भनेको थियो। फोन कुराकानीमा त्यो अज्ञात व्यक्तिले किशोर श्रेष्ठलाई भनेको सुनिन्थ्यो, तपाईले हामीबाट उपहार पाउनु भएको छ, तपाई जे गर्दै हुनुहुन्छ त्यसमा हामी एकदमै खुसी छौँ, तर यो मान्छे सुदन गुरुङ हाम्रो लागि ठिक छैन। हामी आज 4 बजे तपाईलाई उपहार पठाउँछौँ। त्यसका साथमा एउटा वाट्सएप स्क्रिनसट पनि भाइरल भयो, जसमा किशोर श्रेष्ठको फोन नम्बर देखाउँदै लेखिएको थियो, मैले 50,000 र एउटा बोतल मात्र पाएँ, समाचार पूर्ण रूपमा भाइरल बनाइसके। सामाजिक सञ्जालमा आगो लाग्यो। मानिसहरूले किशोर श्रेष्ठलाई विपक्षी दलको एजेन्ट भने, कतिपयले चिनिया पैसामा काम गर्ने पत्रकार भने, कतिले उनलाई 10 लाख र एउटा बोतल व्हिस्कीमा बिकेको भने। तर किशोर श्रेष्ठले सबैलाई चकित पार्दै आफै अगाडि आए। उनले नेपाल प्रेसलाई दिएको अन्तर्वार्तामा भने, मलाई पैसाको प्रस्ताव आएको थियो, यो साँचो हो, तर जुन पत्रकारलाई करोडौंले पनि किन्न सकिएन उसलाई 50,000मा किन्न सकिन्छ र त्यो वाट्सएप स्क्रिनसट पूर्ण रूपमा नक्कली हो। फोनमा मेरै आवाज छ, तर त्यसलाई सम्पादन गरेर अर्कै अर्थ दिइएको छ। मैले कहीँ पनि उपहार स्वीकार गर्छु भनेको छैन। उनले यो पनि भने, यो षड्यन्त्र माओवादी नेता कृष्ण बहादुर महरालाई जसरी फसाइयो त्यसै गरी आफूलाई फसाउने प्रयास हो। किशोर श्रेष्ठले प्रहरीमा मौखिक उजुरी दिए र जिल्ला प्रहरी कार्यालयले अनुसन्धान सुरु गरियो। सुरक्षा क्यामेराको फुटेजबाट त्यो युवतीको फोटो सार्वजनिक गरियो, तर त्यो युवती को थिइन्, कसले पठाएको थियो र किन पठाएको थियो, यो प्रश्नको जवाब अझै खोजिँदैछ। प्रहरी स्रोतहरूका अनुसार साइबर ब्युरोमा पनि उजुरी दिन सुझाव दिएको छ, किनभने फोन कुराकानी र वाट्सएप स्क्रिनसट डिजिटल रूपमा छेडछाड गरिएको छ कि छैन भनेर फरेन्सिक जाँच गर्न जरुरी छ। अब प्रश्न उठ्छ, के साँच्चै किशोर श्रेष्ठ विपक्षी दलको एजेन्ट हुन्? के उनले पैसा लिएर सुदन गुरुङ विरुद्ध समाचार बनाए कि यो सबै उनलाई बदनाम गर्ने एउटा सुनियोजित षड्यन्त्र हो? एकातिर छन् सुदन गुरुङका समर्थकहरू, जसले भन्छन् अडियो र वाट्सएप स्क्रिनसट प्रमाण हुन्, किशोर श्रेष्ठले पैसा लिएर गुरुङ विरुद्ध प्रचार गरे। अर्कातिर छन् किशोर श्रेष्ठ, जसले भन्छन् सुदन गुरुङको सम्पत्तिको सत्य उजागर गरेपछि उनका कार्यकर्ताहरूले आफूलाई फसाउन एउटा नाटक रचे, एउटी नक्कली युवती पठाइयो, अडियो सम्पादन गरियो र वाट्सएप स्क्रिनसट नक्कली बनाइयो। अनुसन्धान अझै जारी छ। प्रहरीले त्यो युवती को थिए भनेर खोजिरहेको छ। साइबर ब्युरोले फोन रेकर्ड र डिजिटल प्रमाणहरू जाँच गर्ने तयारीमा छ। सत्य के हो भन्ने अन्तिम निर्णय भने अझै आउन बाँकी छ। त्यसैले मसँग कनेक्टेड रहनुहोला। भिडियो मन परे लाइक तथा सेयर गरिदिनु होला। आफ्ना राय तथा प्रतिक्रियाहरू कमेन्ट गरिदिनु होला। भेट्नेछु अर्को भिडियोमा, तबसम्मका लागि जय नेपाल।
ब्रेकिङ न्युज आएछ हैन, हिजो मात्रै न्युज आएछ। हाम्रो पूर्व गृहमन्त्री सुदन गुरुङ दाजु फेरि पुनः गृहमन्त्रीमा फर्किँदै हुनुहुन्छ भन्ने न्युज आइसकेको छ। जति उहाँलाई फसाउन खोजे पनि उहाँ निर्दोष भएपछि पक्कै पनि फर्किनुहुन्छ भन्ने सबैको आशा थियो। जुन 26 दिन गृहमन्त्री पद खाँदै गर्दा जुन यहाँ नेपालको हाम्रो जुन छन् नि अर्काको खेदो खन्ने, अर्काको विषयमा चियो चर्चा गर्ने, कसरी यसलाई फसाउँ भन्ने मान्छेहरूले गर्दा उहाँले राजीनामा दिएर जानुभएको थियो। 15 दिनको यो जुन एउटा समिति बनेर समिति गठन भएर सबै प्रक्रिया हेर्दाखेरि ब्याङ्कहरूसँग लिङ्क नभएको कारणले उहाँलाई अहिले फेरि गृहमन्त्री पदमा शपथ ग्रहण, केही दिनमा शपथ ग्रहण हुँदैछ। एकदम नेपालीहरूको लागि, हाम्रो जनताहरूको लागि खुसीको खबर पनि हो होइन। उहाँको एकदम सपोर्टरहरूलाई खुसीको खबर हो। र अब गृहमन्त्री फर्किँदै गर्दा हाम्रो देशमा भएका भ्रष्टाचारी दलालहरूको भागाभाग हुने स्थिति देखिन्छ अब होइन। उहाँ चाहे जुनै भ्रष्टाचारी होस्, चाहे जुन पत्रकार होस्, जुनसुकै होस्, नराम्रो काम गर्ने, अर्काको बारेमा बिना प्रमाण बोल्ने व्यक्तिहरू सबैलाई उहाँले कारवाही गर्नुहुन्छ भन्ने हामीलाई आशा छ होइन। एकदम तपाईँलाई फेरि पनि गृहमन्त्री पदमा देखेर हामी हजुरलाई सपोर्ट गर्न पाउनेछौँ भन्ने आशामा छौँ होइन।
डुम। नेपालमा भुइँचालो आउँदैछ नि, थाहा छ कि छैन? बाघ चाहिँ फेरि जङ्गलमै फर्किँदैछ के? मर्छौ होला नि तिमीहरू बलात्कारी, तिमीहरू भ्रष्टाचारीहरू त आम्बो मर्छौ मर्छौ। तिमीहरूलाई हार्ट एट्याक दिनलाई फेरि कुर्सीमा हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङको सिंहासनमा फर्किँदै हुनुहुन्छ के फेरि। गोर्खाको पुत्र नि हाम्रो सुदन गुरुङ, हाम्रो, तिमीहरूको होइन। तिमीहरू बलात्कारी भ्रष्टाचारी, तिमीहरू चोरी चकारी गर्नेहरूलाई चाहिँ जेलमा कोच्ने हो के सुदन गुरुङले। फेरि आउँदै हुनुहुन्छ। पै तिमीहरूलाई त भुइँचालो गयो भने त साह्रो हो नि हौ। आम्मामामामा, अब रुन्छ होला नि तिमीहरू। रो रो रो, मलाई त रोकै हेर्न मन छ। तेरीमा कुकुरो अस्ति खुब नाच्दै थियौ होइन, अब हामी नाच्छौँ, अब हामी नाच्ने हो, बुझ्या हो नि। डुम डुम डुबा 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 डुम डुम डुबा डुबा डुम गरेर हामी नाच्छौँ। तिमीहरूको क्रिया गर्न आउँदै हुन्छ हाम्रो गृहमन्त्रीज्यू, ह्यान्डसम गुड लुकिङ कुल, यस्तो गरेर फेरि त्यो कोट उसारेर हिँडिसकिगयो नि। हामी सपोर्टर चाहिँ के कमी छ हौ, हामी किसी से कम नहीं। झप्प पाँच तिमीहरूलाई आउँदै हुनुहुन्छ। 2-4 दिन पर्ख मात्रै है, मात्रै 2-4 दिन, धेर छैन, धेर छैन। तिमीहरूले पर्खेर इन्तजार गरेको त हामी कहाँ खेर जान दिन्छौँ र अनि दिँदै दिँदैनौ नि। राम राम राम, तिमीहरूले धेरै थोक बोल्न भ्याएको छौ होइन। आन देऊ, आन देऊ, बस्न देऊ कुर्सीमा। अनि तिमीहरूको देख्छौ, अनि तिमीहरूको बाउको बे, बाउको बे त गुरुङको छोरालाई त तिमीहरूलाई देखाएर छोड्ने हो, देखाएर छोड्ने हो, देखाएर छोड्ने हो। हरामी तरिकाले बाउको बे हेर्छु तिमीहरूले, सकिगयो नि। लुगा चाहिँ के लाउँछौ को नि, जेसुकै लगाऊ, तर तिमीहरूको बाउको बे त देखाएर छोड्ने हो गोर्खाको गुरुङको छोराले त। तेरीमा बेइज्जती हो तिमीहरू। हैट, गजबको भेटेको छ। धन्न हो प्रभु। छिटो छिटो आइसो है सुदन गुरुङ सर, कता होइसिन्छ हजुर, छिटो छिटो आइसो। छैन हौ धैर्य त हामीसँग, सकिसक्यो। We don't have patience. अब हिब्रूमा चाहिँ सबलानुत भन्छ कि, एन्डली सबलानुत भनेको मसँग धैर्यतै छैन कि फर्किने चाहिँ लुज्जा। हिब्रू पनि सिक्दै गरौँ है मेरो भिडियो हेर्ने अलिहरूले। कति धेरै त इजरायल आइपुगिसकिहाल्यो मेरो भाइ बिनाहरू जिटुजीबाट मेरो भिडियो हेर्नेहरू। लुज्जा त हाम्रो गृहमन्त्रीज्यूको कमिङ ब्याक हुँदैछ। लु त, लु त, ल ल ल सुदन गुरुङ सर भाइ छिटो छिटो आइस्यो, आएर क्रिया गरिसो। यिनीहरूको पिछेमा रड त घुसार्नुपर्छ जसरी पनि, मिलाई मिलाई यिनीहरूलाई, यी चोरहरूलाई नि, बलात्कारीहरूलाई। मजा आउने भयो हौ गृहमन्त्रीको वापसी हेर्नको लागि त। अहो रो रो तिमीहरू रोरै मर्ने भयो अब। तिमीहरूको क्रिया त गुरुङको छोराले गरेर छोड्ने हो। म बस्छु ल काममा चाहिँ गृहमन्त्रीज्यू है, म खाली छु।
Breaking news.
सुदन गुरुङ गृह मन्त्रालय फर्कने।
सुदन गुरुङज्यू गृहमन्त्रीमा फेरि फर्किने भएपछि भ्रष्टाचारीहरूलाई दुखद खबर र काम गरी खाने हामी जस्तोलाई चाहिँ एकदम सुखद खबर आएको छ है।
छानबिन समितिको प्रारम्भिक अध्ययनमा कुनै कैफियत भेटिएन।
बाघको गर्जन सिंहदरबार बाहिर कतिजना तिमीहरू भुसिया माफिया दलाल भ्रष्टाचारी देशद्रोहीहरूले सुन्दैछौ त? भर्खरै अपडेट भएको ताजा समाचार अनुसार साथीहरू, हाम्रो गृहमन्त्री सुदन गुरुङजी फेरि कमब्याक हुँदै हुनुहुन्छ गृह मन्त्रालयमा।
अब यसो भन्दै गर्दाखेरि त्यो भुसिया दलाली माफिया भ्रष्टाचारी बलात्कारीहरूको त हंसले ठाउँ छोडिसक्यो होला। अस्ति नै एउटा बलात्कारीले के भन्दै थियो भने बालेन्द्रजीले सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा फेरि ल्याउनु भनेको आफ्नो लागि आफै च्यान खन्नु जस्तै हो भन्छु म त भन्दै पुरै हंसले ठाउँ साउ सातो सातो सबै होस हवास उडेर त्यसरी भुकिरहेको थियो। अब हेर्दै जा तिमीहरू बलात्कारीहरू, तिमीहरू देशद्रोही भ्रष्टाचारी लुटेरा भतुवाहरू, तिमीहरू चुतियाहरू, अब तिमीहरूले चाहिँ आफ्नो च्यान आफै खोज्नतर्फ लाग्छौ कि मुसाको दुलो खोजेर लुक्नतर्फ लाग्छौ कि घरको छतमा हेलिकप्टर बोलाएर भाग्नतर्फ लाग्छौ कि के गर्नतर्फ लाग्छौ? अब तिमीहरू चाहिँ लाज शरम पचेका नमुनाहरू। बालुवाटारबाट नै ग्रिन सिग्नल आइसकिसकेपछि पक्कै पनि 100मा 100 हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू कमब्याक हुँदै हुनुहुन्छ घाइते बाघको गर्जनमा। जसरी घाइते बाघले के अरे तिमीहरू जस्ता भतुवा चुतियाहरूलाई लुची लुची धुती धुती मार्छ नि, अब तिमीहरूको एक एकको कालो करतुतको पर्दाफास पत्ता साफ हुनेवाला छ। अब यस्तो न्युजहरू हेर्दाखेरि त तिमीहरूको त होस हवास उडिसकेर हंसले ठाउँ छोडिसक्यो होला, मुटु धड्केर फोक्सो कलेजो बाहिर निस्किसक्यो होला। के के हुँदैछ त तिमीहरूको हल्ली चल्ली? अब के गर्ने विचार छ त तिमीहरूको? कतातिर कुन देशतिर भागेर पलायन हुने विचार छ त? अब टन्न देश बेचेर कुम्लो पारेकै छौ, विदेशी ब्याङ्कमा लगेर थन्क्याएकै छौ होइन? अब जुन देशमा भागेर गएर लुके पनि कुकुरले हड्डी छोड्ला, सर्पले भ्यागुतो छोड्ला, तर हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले तिमीहरूलाई छोड्नुहुन्न, बुझ्यौ होइन? ला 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 ला, धेरै दिन छैन अब तिमीहरू के के खानुपर्ने हसुर्नु पर्ने छ हसुरिहाल, मिडियातिर आएर के के भुक्नु पर्ने छ भुकिहाल ल। यति नै भन्न आएको म त साथीहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिकन गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालय सम्हाल्नु भएको थियो र केही दिनमै उहाँले राम्रा काम गर्दा गर्दै तपाईँको चाहिँ एउटा उहाँलाई चाहिँ आरोप लागेर उहाँले चाहिँ आफ्नो पदबाट राजीनामा दिएर स्वतःस्फूर्त भएर आफूलाई छानबिन गर्नको लागि चाहिँ जुन तयारी हुनुभएको थियो र छानबिन गर्नको लागि उहाँले पदबाट राजीनामा दिएर बस्नुभएको थियो भने अब गृहमन्त्री सुदन गुरुङको चाहिँ छानबिन समितिले प्रतिवेदन तयार गरेर उहाँको कुनै पनि दोषी हुने खालको प्रमाण नभेटिएको भनेर चाहिँ छानबिन समितिले प्रतिवेदन बुझाएको भन्ने न्युज आएको छ। अब यो सँगै फेरि पुनः अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहले चलाइराख्नु भएको गृह मन्त्रालयमा पुनः गृहमन्त्री सुदन गुरुङ नै कमब्याक हुने चाहिँ सम्भावना बढेको छ र अब केही दिनमै फेरि गृह मन्त्रालयको जिम्मेवारी सुदन गुरुङले नै सम्हाल्नु हुँदैछ। अब तपाईँ भन्नुहोस्, तपाईँ हामीले खोजे जस्तो र हामीले चाहे जस्तो गृहमन्त्री सुदन गुरुङै आउनुपर्छ, एकदम ठिक हो भन्ने कतिजना हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त, कमेन्ट।
एकदमै खुसीको खबर, बालेन सरकारले संविधान संशोधन कार्यदल मार्फत विदेशमा रहनुभएका नेपालीहरूलाई भोट हाल्न दिने अधिकार सुनिश्चित गर्नको लागि प्रस्ताव गरेको छ। यो एकदमै खुसीको खबर छ, स्पेसली हामी विदेशमा रहेका नेपालीको लागि, जसले हामी नेपाली पासपोर्ट होल्ड गर्छौँ होइन, हाम्रो अधिकार सुनिश्चित हुन्छ भन्ने कुरामा हामी विश्वास लिएका छौँ। विगत लामो समयदेखि धेरै पोलिटिकल पार्टीहरूले यो चाहिँ एउटा ललिपपको रूपमा होइन लोभ्याउने गरिरहेका थिए, तिमीहरूले चाहिँ भनौँ न अधिकार पाउँछौ भोट हाल्ने भनेर। अहिलेसम्म हाम्रो रेमिट्यान्स चाहिँ चल्यो, हाम्रो भोट चलेन होइन, तर अब चल्छ कि भन्ने हामी आशा लिएका छौँ। यो गर्न नसकिने कार्य होइन, किन भन्दा बङ्गलादेशले लास्ट टाइम होइन विदेशमा रहेका सम्पूर्ण बङ्गलादेशीहरूलाई भोट अधिकार दिएको थियो र उनीहरूले आफू बसेकै ठाउँबाट भोट गरेका थिए। त्यो गर्न नसकिने कार्य होइन, त्यो सरकारले नचाहेको मात्र, तत्कालीन सरकारहरूले नचाहेको मात्रै हो होइन। तर अहिले बालेन सरकारले यसको बारेमा जुन इन्ट्रेस्ट देखाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। किन भन्दा विदेशमा रहे पनि नागरिक आफ्नै नागरिक हुन्छ र त्यो नागरिकको जुन अधिकार हुन्छ मताधिकार, त्यसबाट नागरिकलाई वञ्चित गरिनु हुँदैन। यो सरकारले ढिलो चाँडो बुझ्नु पर्थ्यो, बुझ्नुभयो, त्यसको लागि धन्यवाद।
मलाई किशोर श्रेष्ठको चाहिँ एउटा यसले अघि भर्खर आफूले सार्वजनिक गरेको एउटा चाहिँ त्यो यहाँ स्ट्याटस चाहिँ मलाई यहाँ पठायो होइन। यसमा यसले के भनेको छ भन्दा नि होइन, मलाई फसाउनुको लागि चाहिँ अब त्यहाँ चाहिँ एउटा युवतीलाई चाहिँ रक्सीको बोतल पठाएर त्यसको मुनि चाहिँ 50,000 राखेर गेटमा छोडेको भन्ने यसले भनेको। गेटमा छोडेको भनेको भएदेखि त्यो केटी चाहिँ तेरो घरभित्र चाहिँ गेट खोलेर चाहिँ माथिसम्म कसरी गयो है, पहिलो कुरा। अनि दोस्रो कुरा, त्यो जुन व्यक्तिहरूसँग चाहिँ तँ त्यसरी बोलेको छ नि कलमा, त्यसमा तँ बोलेको हो कि होइन? त्यो कुरा चाहिँ तैँले भन्न, तँ बोलेको होइनस् त्यो मान्छेहरूसँग, तैँले बोलेको कुरा त स्वीकार। तँलाई कुनै कुरा चाहिँ त्यहाँ तैँले त अहिले त तेरो प्रमाण चाहिँ बाहिर निस्क्यो भने पछाडि तैँले अहिले युवती यसरी आयो तेरो घरमा गेट कसरी खोल्यो, तेरो त्यो केटी चाहिँ युवती माथिसम्म कसरी प्रवेश गर्यो? तैँले तँ जस्तो एउटा चाहिँ देशमा चाहिँ एउटा यति धेरै भतुवागिरी गर्ने मान्छेले तैँले कुनै व्यक्तिलाई चाहिँ तेरो घरमा बिना काममा तैँले छिर्न दिन्छ? तँलाई जो कुनै परिचय नभएको मान्छे तैँले तेरो घरभित्र छिर्न दिन्छ? यो एउटा कमन सेन्सको कुरा हो के, एकदम सामान्य कुरा के। नाटक गर्छस् अहिले, तेरो प्रमाण बाहिर भए तँ यस्तै घुसखोरी थियो, तँ यस्तै चोर थियो, तँ यस्तै ठुलो ठुलो मोटो रकम लिएर नै तैँले दुनियाँको चाहिँ समाचार छाप्नेदेखि लिएर मान्छेको चरित्र हत्या गरेर दुनियाँलाई मर्नसम्म बाध्य बनाउने तँ किशोर श्रेष्ठ जनआस्था हो। तँ अब गुरुङको फन्दाबाट फुत्किन्न के, यो कुरा तँलाई हेक्का रहोस्। साला अझै झुटो झुटो कुरा गर्दो रहेछ यार।
गुड न्युज, राम्रो समाचार, शुभ समाचार सरकारी कर्मचारीहरूलाई। म फिङ्गर क्रसै गर्छु, यो समाचार सत्य हो। अब आउने बजेटमा चाहिँ सरकारी कर्मचारीहरूको तलब बढ्दैछ। I don't know कति पर्सेन्ट हो, तर 3 वर्षदेखि रोकिएको थियो है। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तलब बढाउने निर्णय गरेको छ। अब भएन, डाक्टर स्वर्णिम सर हुनुहुन्छ। यो एकदम गुड न्युज हो। मेरो पनि धेरैजना चिनजानको साथीभाइहरू को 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 एक्ड्याङ गुडुङ एक्ड्याङ बगड्याङ बडु XYZ को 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 हुनुहुन्छ सरकारी कर्मचारीमा। त्यही भएर मलाई भिडियो बनाउन मन लाग्यो। यो राम्रो कुरा हो, बढाउनुपर्छ। सरकारसँग पैसा त छैन, तर अब कसरी कसरी हो। अब रह्यो कुरो अर्को, म यहाँ भन्न चाहिँ के भन्न आएको भने तपाईँहरू सरकारी कर्मचारीहरूलाई एउटा कुरा एकदम ध्यान दिएर सुन्नु होला, एकदम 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 ध्यान दिएर। यो हिजोको हत्यारा, बलात्कारी र भ्रष्टाचारी एमाले पार्टी होइन। यो केपी ओली जस्तो लाठ गरेको प्रधानमन्त्री होइन, हाम्रो बालेन्द्र शाह हुनुहुन्छ। अनि यो आर्जु राणी मानव तस्करी गर्ने र आमा र छोराका नाममा 250 रोपनी कति जग्गा भेला पार्ने यो शेरबहादुर देउवा गर्नेको होइन। अनि माने ने माने ने गरेर आफ्ना मात्रै सन्तानको भुँडी भरेर अरूले मरुन् भनेर छोडिदिने हत्यारा यो आतङ्ककारी पार्टी, यो प्रचण्डको पार्टी होइन। यो तपाईँले यति कुरा बुझ्नु जरुरी छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। भएन प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनुहुन्छ भने सभापति रवि लामिछाने सर हुनुहुन्छ। तपाईँहरूले बालेन्द्र शाहज्यूलाई हेरेर एकदम कस्तो छ उहाँको सोच विचार कस्तो छ, के गर्न लाग्दै हुनुहुन्छ, यो सबैलाई मध्यनजर गरेर काम गर्नु होला। टेबल मुनिबाट पैसा लिने काम नगर्नु होला नि। टेबल मुनिबाट पैसा लिएर बालेन्द्र शाह सरकारमा बसेका बेला बेइज्जत हुने काम, आफ्नो इज्जत माटामा मिलाउने काम नगर्नु होला। यो हिजोको सरकार हुँदै होइन, बिल्कुलै होइन, कुनै हालतमा होइन। तपाईँहरूको जागिर जान सक्छ, नियम कडो छ। प्रधानमन्त्री बालेन्द्र शाह 8:30 बजीदेखि 4 बजी 5 बजीसम्म सिंहदरबारमा बसेर काम गर्नु भइरहेछ। तपाईँले हेलचेक्री बिल्कुलै गर्न पाउनुहुन्न। आएका जनताहरूलाई सेवा दिने काम गर्नुहोला। कर्मचारी हुनुहुन्छ, सरकारी कार्यालयको कर्मचारी हुनुहुन्छ कि स्कुलको टिचरहरू हुनुहुन्छ कि सर हुनुहुन्छ, मिस हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, जहाँ जे हुनुहुन्छ आफ्नो कर्म, आफ्नो जागिरलाई कर्म सम्झेर निभाउनु होला है। रेला चाहिँ बिल्कुलै नगर्नु होला नि। फोनमा झुन्डिने, पार्टीका झोला बोकेर हिँड्ने, नेताका गुणगान गाउने यो होइन। स्कुलमा काहीँ पनि छाडा तन्त्र कतै नदेखाउनु होला। आफ्नो जिम्मेवारी के हो, के को लागि जागिर खाँदै हुनुहुन्छ, तपाईँको काम के हो, तपाईँहरूको काम के हो, त्यसलाई नबिर्सिकन काम गर्नु होला है। यहाँ त टेबल मुनिबाट पैसा घुस खान्छु भनेर चाहिँ नसोच्नु होला, बिल्कुलै नसोच्नु होला। जागिर जान्छ, जागिर जान्छ। एकदम इमान्दारी भएर काम गर्नु होला है। यो बालेन्द्र शाहको सरकार हो। तपाईँलाई मन पर्दैन थियो होला, तर यो बालेन्द्र शाहको सरकार हो। तपाईँहरूको तलब बढ्दैछ, यसमा खुस हुनु होला। तर सरकारले के चाहेको छ, तलब किन बढाउँदैछ, यो सरकारले के गर्न खोज्दैछ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ पर्दैन भनेर बुझेर मध्यनजर गरेर आफ्नो जिम्मेवारी के हो त्यसलाई राम्रोसँग पुरा गर्नु होला है। होइन भने त बालेन्द्र शाहको डन्ठी त नराम्ररी तरिकाले तपाईँहरूको टाउकामा भर्सिन्छ, यसमा दुई मात्रै छैन। बुझ्नुभयो नि? मैले यति भन्न आएको, बोली अलिकति चर्को छ तर मैले तपाईँहरूको लागि भिडियो बनाएको हो है, बुझ्नुभयो नि?